दाइ, आज चाहिँ हामी कहाँ जान लागेको?
ए बाबु, आज हामी हेर न हाम्रो ओखलढुङ्गा जिल्ला सुनकोशी गाउँपालिका निवासी च्यानमको दिदी चाहिँ अत्यन्तै रोगले यो मुटु, कलेजो अनि किडनीहरू ड्यामेज भएर नसाहरू च्यापिएर चाहिँ उपचार गर्नलाई नसकेर अनि अलिकति पीडामा हुनुहुन्छ अरे। अनि थोरै भए पनि सहयोग गरेर आउन भनेर जान लागेको। भाइ नमस्ते, के छ हालखबर, आराम हुनुहुन्छ?
नमस्ते। एकदम।
अनि मम्मीको हालखबर आजभोलि कस्तो छ त?
मम्मी सर त्यस्तै नै छ, अहिले पहिलेको भन्दा हल्का कम भयो, त्यस्तो धेरै कम भएको छैन।
अनि भाइको थोरै परिचय चाहिँ, आफ्नो परिचय खुलाइदेऊ न एकचोटि।
अनि नमस्ते, मेरो घर ओखलढुङ्गा सुनकोशी गाउँपालिका वार्ड नम्बर 7। मेरो नाम खिलाबहादुर कार्की हो, बिरामीको नाम नन्दमाया कार्की।
अनि अहिले चाहिँ किन अनि हस्पिटलबाट डिस्चार्ज गरेर आएको कि कसरी आएको त, घरमा आएछौ?
हाम्रो आर्थिक अवस्था अलिक कमजोर भएकोले हामी बेड चार्ज लाग्ने भएकोले हामी रुममा आएको गइरहेको छौँ।
ए भनेपछि बेड चार्ज तिर्न नसकेर अहिले एकदम गाह्रो भएर चाहिँ घरमै ल्याएर अनि लाने ल्याउने गरिराखेको छ है।
2-3 दिन भयो। हजुर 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 हजुर।
त्यसो गरेर झन् गाह्रो हुँदैन?
गाह्रो छ सर, अहिले आउन जान अलिक समस्या छ, भनेको बेला टाइममा पुऱ्याउन सकेको छैन हस्पिटल हामीले।
ए भनेको टाइममा पनि पुर्याउन सकिँदैन। अनि अब हस्पिटलमै राखेर गर्नलाई आर्थिक स्थितिको कमजोर भएको कारण
हजुर आर्थिक स्थिति कमजोर भएकोले हामीले रुममा ल्याएको।
घरमै ल्याएर राख्नुभएको। अनि आन्टी नमस्ते। अनि बिरामी हुनुभएछ, भेट्न आउन नि पाएन हस्पिटल पनि है, थाहा चाहिँ भयो।
त्यही त, धेरै खर्च लाग्यो।
हजुर
अब कोठैमा आउनु पर्यो भन्ने हो, जाँदै आउँदै गर्नु पर्यो, तर बाँचेर भन्ने चाहिँ थिएन।
हजुर हजुर।
अहिले चाहिँ अलिक बाँचिँदै जस्तो रहेछ, अलिअलि दुखी नै रहेको छ, के हुन्छ।
अनि भाइ भनेपछि हाम्रो मम्मीलाई चाहिँ खास के मृगौला अनि मुटु सम्बन्धी बिचबाट नसा चाहिँ जुन नसा च्यापिएर चाहिँ त्यसको चाहिँ अपरेसन गर्नु पर्यो।
हजुर हजुर। मुटुबाट किडनीमा गएको नसा चाहिँ च्यापेर अपरेसन गर्नुपर्ने त्यो भएको।
अनि भनेपछि खर्च धेरै लाग्यो भाइ।
हजुर, खर्च धेरै नै लाग्यो।
कुन हस्पिटलमा गऱ्यो हामीले?
हेम्स हस्पिटलमा गरेको।
हेम्समा गरेको।
हजुर
ए भाइ खिला, अब हामीले चाहिँ तिमीले जुन भिडियो एउटा प्ले गरेको रहेछौ फेसबुकमा होइन, अनि त्यो भिडियो सुनेर चाहिँ देखेर चाहिँ म पनि तिमीलाई थोरै होइन हेल्प गर्नलाई भनेर आएको छु।
हजुर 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 सर,
अनि यो भिडियोलाई म थोरै मेरो ग्रुपमा प्ले गर्नेछु होइन।
हजुर सर, हजुर
अनि प्ले गर्दाखेरि अरूहरूले पनि मेरो प्यारो आदरणीय दिजूको आन्टीको हालत देखेर, यो अवस्था देखेर तपाईँहरूको यो वास्तविक होइन हाम्रो यो आम नेपाली सरदर हाम्रो नेपालीको चाहिँ यो होइन एउटा वास्तविक कहानी, एउटा इतिहासै भनौँ, एउटा एकदमै दर्दनाक अवस्था पनि हो। हामी गरिबीको चपेटा मुनि रहेर हाम्रो हरेक रोगहरूको चाहिँ उपचार गर्न नसकेर हामी चाहिँ होइन अनायकमा चाहिँ हामीले हरेक धेरै नेपालीहरूले ज्यान गुमाउनु परेको छ। त्यसको लागि चाहिँ थोरै तिम्रो लागि म एउटा सानो एकदमै सानो हेल्प लिएर आएको छु। अनि यो ग्रुपबाट हामीले यो भिडियो हेरेर अरू आदरणीय हाम्रो ओखलढुङ्गावासी, आदरणीय जिल्लावासी, त्यहाँमाथि लगाएर सुनकोशी गाउँपालिका आम नेपाली प्यारो बुवा आमा दाजुभाइ दिदीबहिनीमा चाहिँ यो भिडियोलाई चाहिँ यहाँ हेरेर कोही पनि यस आन्टीको अवस्था एकदमै डरनाक अवस्थामा हुनुहुन्थ्यो उहाँ चाहिँ। हामी हस्पिटलबाट चाहिँ अहिले यो जुन हाम्रो बेड चार्जहरू तिर्न नसकेर घरमै ल्याएर अनि प्रत्येक दिन एक दिन बिराएर हस्पिटल लाने ल्याउने गर्दाखेरि अत्यन्तै गाह्रो भएको महसुस गरेको भाइले अनि आन्टीले पनि एकदमै त्यस्तै महसुस गर्नुभएको छ होइन। अनि तपाईँहरूले कहिले पनि पूर्ण जिल्लावासी अनि गाउँपालिकावासी, त्यहाँबाट हाम्रो आम नेपाली प्यारो बुबा आमा दाजुभाइ दिदीबहिनी उहाँको अवस्थालाई, उहाँको यो अवस्थामा यो उमेरमा एउटा होइन उपचार चाहिँ नपाएर, उपचारको खर्च नपाएर चाहिँ अनाहकमा एउटा ज्यान गुमाउनु पर्ने अवस्थामा देखिएको हुँदा हामीले हाम्रो ग्रुपमा यो एउटा सानो सहयोगार्थ म आएको छु अनि एउटा सानो सहयोग गरेर जानेछु। भोलि फेरि यो भिडियो हेरेर आदरणीय देशवासी प्यारो बुवा आमा दाजुभाइ कसैको पनि हात अगाडि बढाउनु भयो भने फेरि भेट्ने प्रयास गर्दै म तिमीलाई अहिलेलाई सानो एउटा सहयोग छोडेर जानेछु। हस् त भाइ अहिलेलाई चाहिँ मसँग एकदमै थोरै सहयोग गरेको छु मैले तिमीलाई है। अनि यो हाम्रो चाहिँ मेरो तर्फबाट हो यो है। अनि कोही पनि अरूहरूले यो भिडियो हेरेर यदि सहयोग गर्न चाहनुभयो भने फेरि तिमी सामु जोडाउने छु।
हजुर। सबैजनाको।
आन्टी यो चाहिँ तपाईँलाई बाटो खर्च है आन्टी।
पहिले अरू हस्पिटलमा घुमाउँदा घुमाउँदा 5-6 लाख रुपियाँ सकियो।
हजुर हजुर।
त्यहाँ पछि अनि उहाँ गएपछि नि कति 8-9 लाख रुपियाँ लाग्यो।
हेम्स हस्पिटलमा 8-9 लाख रुपियाँ लाग्यो है।
हजुर, रोग ठुलो लाग्यो, उपचार गर्नलाई गाह्रो पर्ने भयो। सबैबाट दाजुभाइ दिदीबहिनी बुवा आमाबाट बाँचियो, अझै पनि बाँचिन्छ कि भन्ने छ।
सम्पूर्णमा फेरि पनि नमस्ते है। म चाहिँ मेरो प्यारो भाइको रुममा, आदरणीय आन्टीको रुममा आएको छु। हामी चाहिँ 7-8 महिना अगाडिदेखि चाहिँ हाम्रो हेम्स हस्पिटलमा उपचारार्थ रहनुभएको प्यारो आन्टी चाहिँ आज अस्तिको दिनदेखि चाहिँ हस्पिटलमै बसेर उपचार गर्नुपर्ने क्रममा चाहिँ उहाँको चाहिँ आर्थिक अवस्था एकदमै कमजोर भएको कारण हस्पिटलमै को चाहिँ बेड चार्ज तिर्न नसकेर चाहिँ आज हामी रुममा आएर चाहिँ अनि 2 दिन एक एक दिन बिराएर फेरि हाम्रो ट्रिटमेन्टको लागि चेकअपको लागि जानुपर्ने अवस्था भएको छ। र यो चाहिँ हामीले जुन यो अहिले चाहिँ हामी घर रेस्ट अनि त्यहाँबाट हस्पिटलले चाहिँ डिस्चार्ज गरेको अवस्था होइन यो चाहिँ, किनभने हामीले चाहिँ बेड चार्ज तिर्न उहाँ भाइले चाहिँ होइन, उहाँको भाइको आफ्नो जब पनि छैन। हामी एउटा किसान गरेर चाहिँ आफ्नो जीविकोपार्जन गर्दै आएका, अनि अहिले चाहिँ हाल उहाँ आन्टी चाहिँ बिरामी भएको कारण अनि हस्पिटल राख्न नसकेर हस्पिटलले रिफर गरेर डिस्चार्ज गरेर चाहिँ घर पठाएको होइन। त्यो हुँदा पनि आर्थिक स्थिति कमजोर, अत्यन्तै कमजोर भएको कारण आज चाहिँ घरमा बसेर चाहिँ कोठामा रहेर, काठमाडौँ रेन्टमा रहेर एउटा कोठा लिएर रेन्टमा चाहिँ बसेर चाहिँ अनि फेरि प्रत्येक दिन एक दिन बिराएर चाहिँ हामी फेरि चेकअप गर्नको लागि जानुपर्ने अवस्था छ।
आमा बस्न नै गाह्रो छ सर, अब अर्काको कोठा।
आन्टीको चाहिँ यो हाम्रो मृगौला र यो जुन कलेजो, मुटु र मृगौलाको बिचको नसा चाहिँ च्यापिएर चाहिँ एकदमै अपरेसन गरेर चाहिँ निस्किनु भएको हो प्यारो आन्टी चाहिँ है। अनि तपाईँहरू जतिले पनि यो भिडियो अहिले हेर्दै रहनु भएको छ, यस भिडियोलाई चाहिँ अनि थोरै आम नेपाली प्यारो बुवा आमा दाजुभाइ दिदीबहिनी देश विदेश परदेश अनि हिमाल पहाड तराईसम्म पुर्याइदिनु होला। अनि सहयोगी हातहरू तपाईँहरूलाई मनपर्छ भने होइन, भनिन्छ नै सेवा नै धर्म हो भन्ने कुरा एउटा पनि रह्यो होइन। हामी यदि धर्मै गर्न चाहन्छौँ भने दिनदुखी पर होइन थोरै जति सकिन्छ त्यति, अनि सानो भए पनि सेवा भनेको कुरा अनि यो गिफ्ट भनेको कुरा, यस्तो कुराहरू चाहिँ सानो र ठुलो हुँदैन। यदि तपाईँलाई पनि आन्टीको अवस्था देखेर यो अवस्थामा यो उमेरमा चाहिँ होइन भाइहरू चाहिँ एकदमै सानो सानै भनौँ अब आफ्नो पढाइको सिलसिलामै हुनुहुन्छ, अनि त्यस्तो जागिरहरू पेसाहरू केही पनि छैन। अनि त्यो हुँदाखेरि तपाईँहरूलाई पनि यो आन्टीलाई उपचार गर्नको लागि थोरै पनि केही सहयोग गरिदिन चाहनुहुन्छ भने हामीले स्क्रिनमा मोबाइल नम्बर, वाट्सएप नम्बर छोडिदिनेछौँ, तपाईँले कन्ट्याक्ट गरेर अथवा भाइको मोबाइल नम्बर छोडिदिनेछु, भाइलाई कन्ट्याक्ट गरेर हजुरहरू हस्पिटल समक्ष हस्पिटल कन्ट्याक्ट गरेर पनि आउन सक्नुहुन्छ। म यस भिडियोबाट चाहिँ अहिलेको लागि बिदा भएको छु। हस् त, सबैजनाले यो भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनुहोला हाम्रो युनिट टिमको लागि। तपाईँहरूको मनमा लागेको कुराहरू कमेन्ट बक्समा छोडिदिनु होला। हस् त, जय देश, जय नरेश।